Electron. Charge or electron. Electro भनेको चार्ज अर इलेक्ट्रोन, स्ट्याटिक्स भनेको के?
Rest.
Rest. Study of rest charge is called electrostatics. Rest चार्जको स्टडीलाई हामी के भन्छौँ त? Electrostatics. If charge is in motion, it is called electrodynamics or current electricity. अब चार्ज भनेपछि फेरि बुझ्नुपर्छ क्या भाइ बहिनी तिमीहरूले, charge are of two types.
आठ।
एउटा पोजिटिभ, ए कान्छा म्युट गर है, म तिम्रो घर आउँछु, अब बिदा छ अनि आएर तिमीलाई घरमा भेट्छु।
सातमा।
पोजिटिभ चार्ज, तिम्रो घर लोकेसन ट्र्याक गरेर तिम्रो घरै आउँछु, आम भन। पोजिटिभ चार्ज ऐसा पनि भन्दैन कान्छोले। पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज। पोजिटिभ चार्ज भनेको के भाइ बहिनीहरू? अब पोजिटिभ चार्जलाई कसरी डिफाइन गरियो, नेगेटिभ चार्जलाई कसरी डिफाइन गरिएको छ सुन है। सपोज कुनै एउटा म्याटर छ, every matter contains large number of atom. यो म्याटर यसका धेरै एटमहरू मिलेर बनाएका हुन्छन्। Every matter contains large number of atom. जुनसुकै म्याटर यसका धेरै एटमहरू मिलेर बनाएका हुन्छन् भनेपछि अब यस्तो भयो, each atom consist of equal electron and proton. Electron र प्रोटोनको नम्बर त बराबर हुन्छ, इलेक्ट्रोन र प्रोटोनको नम्बर बराबर हुन्छ भनिसकेपछि नम्बर अफ इलेक्ट्रोन मान 100 इलेक्ट्रोन छ भने प्रोटोन पनि कति हुन्छ? 100 नै हुन्छ। अनि इलेक्ट्रोनको चार्ज त मिलिकन दाईले हामीलाई प्रुभ गरेर देखाइदिइसके। के प्रुभ गरिदिए मिलिकन दाईले? Electronic charge 1.6 into 10 to the power minus 19 coulomb हुन्छ है भनेर मिलिकन दाईले प्रुभ गरिदिएको थाहा छ नि कि छैन? हो,
थाहा छ।
प्रोटोन पनि त्यति नै हो पोजिटिभ भन्ने कुरा त थाहा भयो हामीलाई। फेरि गोल्डस्टिनले भनिदिइसक्यो।
पंखा चल रहा है।
ए
नहीं नहीं नहीं, रुको।
यो मान्छे त यो एरियाले मैले यस्तो यो नाम भएको मान्छे यहाँ तिन चारजनाको अहिले पनि अनम्युट लेखिरहेको छु मैले। एउटा मनिष यादव, यिनीहरूलाई के अब वेटिङ रुममा लगाएर राखिदिन्छु। ल अब हेर, every matter contains large number of atom, large number of atom. Each atom has equal electron and equal proton. के हुन्छ भन्दा इक्वल इलेक्ट्रोन र इक्वल प्रोटोन हुन्छन्, थाहा छ तिमीहरूलाई है, कुरो बुझौ। भनेपछि अब यहाँबाट हामीले के बुझ्छौँ भन्दा भाइ बहिनीहरू यस्तो हुने भयो, every matter contains large number of atom, each atom has equal electron and equal proton. भनेपछि जति इलेक्ट्रोन छ त्यति नै, जति इलेक्ट्रोन छ त्यति नै प्रोटोन छ भनिसकेपछि त अब तिमीहरूले यसरी बुझ्नु पर्यो क्या है। अब यहाँ जति पोजिटिभ छ त्यति नै नेगेटिभ छ भनेपछि न्युट्रल भन्ने। Number of electron equals to number of proton छ भने number of electron equals to number of proton छ भने यसलाई हामी के भन्छौँ? It is electrically neutral, electrically neutral. यसलाई हामी के भन्छौँ? They are neutral. Job neutral म्याटरमा energy supply गर्यौँ, न्युट्रल म्याटरमा इनर्जी सप्लाई गरिसकेपछि त्यो म्याटरको एटमबाट इलेक्ट्रोन हटाउन सजिलो कि प्रोटोन भाइ बहिनीहरू?
Electron.
Electron.
Electron
Electron.
किन भन्दा इलेक्ट्रोन आउटर सेलमा हुन्छ, लुजली बाउन्डेड हुन्छ, इलेक्ट्रोन हटाउन सजिलो। मान मैले 10वटा इलेक्ट्रोन यहाँबाट निकालिदिएँ, 10वटा इलेक्ट्रोन आउट भइसकेपछि बच्यो कति इलेक्ट्रोन? अब 90 इलेक्ट्रोन। प्रोटोन कति छ त? प्रोटोन 100। त्यसो हो भने त 90 इलेक्ट्रोन र 90 प्रोटोन त न्युट्रलाइज हुन्थ्यो। कतिवटा प्रोटोन बढी भइदियो?
10।
10वटा।
10वटा।
प्रोटोन एक्सेस हुन आयो भने अब यो म्याटर पोजिटिभली चार्ज भयो कि negatively charge?
Positive.
Positive.
Positively.
Positively charged.
Positively charge. त्यसमा पोजिटिभ चार्ज भने कुनै पनि म्याटर पोजिटिभ चार्ज हुने के हुनु पर्यो? इलेक्ट्रोन हो कि इलेक्ट्रोन डिफिसियन्ट गर्ने?
Number of proton.
Electron deficient.
Deficiency of electron. इलेक्ट्रोनको डिफिसियन्सीलाई हामी के भन्छौँ त? Positive charge. अनि अब कुनै पनि एउटाले डिफिसियन्ट गरेको इलेक्ट्रोन त अर्कोले गेन गर्छ नि, लिन्छ नि होइन? लिनेमा त नेगेटिभ थपिने भयो भने यसलाई हामी के भन्ने त? नेगेटिभ चार्जलाई अब excessive of electron, deficiency of electron positive charge, excessive of electron negative charge हुन्छ। यति बुझौ? यो त क्लियर भयो नि। यो क्लियर भयो भनेपछि अब त्यसबाट अब यसरी बुझ के, number of electron equals to number of electron less than number of proton भयो भने यसलाई हामी के भन्यौँ त? यसलाई पोजिटिभ भन्यौँ, यसलाई positive charge. Number of electron more than number of proton भयो भने के हुन्छ त?
Negative.
Electron greater than number of proton भयो भने यो चाहिँ के हुन्छ? यो
Negative charge.
Charge. बुझ्यौ? कुरो बुझ्यौ कि बुझेनौ भन। भनेपछि कुनै पनि म्याटर पोजिटिभ नेगेटिभ बनाउने भनेको त के को खेल रहेछ? भाग्यको खेल हो, दैवको खेल हो,
होइन।
इलेक्ट्रोन प्रोटोनको।
प्रोटोनको पनि होइन, इलेक्ट्रोनको खेल बाबु। किन भन्दा कुनै पनि म्याटरले इलेक्ट्रोनकै कमाल रह्यो क्या। इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ बन्छ, इलेक्ट्रोन गेन गर्यो भने नेगेटिभ बन्छ।
Negative.
बुझ्यौ? अब क्वेसन यसरी सोध्छ नि त, if a matter is positively charged, matter is positively charged, then its mass, then its mass, कुनै पनि म्याटर पोजिटिभली चार्ज छ भने then its mass, option A increases, then its mass increases, option B
Decreases.
decreases, option C unchanged, option D के होला भन त?
Decreases.
Decreases.
Its mass, the matter positively charged, then its mass
Decreases.
Decreases. अहिले त यहाँ हल्ला गर्दा मैले वेटिङ रुममा लाँदै राख्दै गर्दैछु है। ल गरेर नगर्नलाई। ल अब किन यस्तो हुने भयो भाइ भने पोजिटिभली चार्ज हुँदा के हुन्छ भन्दा यस्तो भयो क्या। पोजिटिभली चार्ज हुँदा यो कुनै इनिसियली यसको मास यम छ, ल यसको इनिसियली मास यम छ, यसलाई पोजिटिभली चार्ज गराउन के गर्ने? यसबाट इलेक्ट्रोन थप्ने कि इलेक्ट्रोन डिफिसियन्ट गर्ने?
Deficient.
Electron deficient गर्ने।
Electron deficient.
Electron निकालिदिने। इलेक्ट्रोन एउटा इलेक्ट्रोन जानु भनेको कति मास जाने हो थाहा छ? Mass of each electron
9.2
9.2 10
10 to the power minus
31.
G हो कि होइन? एउटा इलेक्ट्रोन जाँदा यति मास गयो भनेपछि त अब कति इलेक्ट्रोन गयो त्यो अनुसार मास घट्दै जान्छ कि जाँदैन? अब नयाँ मास के हुन्छ? M minus del M. कुरो बुझ्यौ? M minus del M. Clear छ? क्लियर छ कि छैन?
Yes sir.
Sir.
M minus del M यति हुने भयो भन्ने कुरामा अब क्लियर हुनु पर्यो है। सकिन्छ? सक्छौ नि?
Yes sir.
M minus del M. अब यसमा पनि कन्फ्युजन छैन भनिसके। अनि सुन, कुनै पनि म्याटरलाई नेगेटिभली चार्ज गरायो भने पनि के गर्छौ त? पोइन्ट ल note, negatively charge, if the matter is negatively charge, ल भन त, matter is
Mass increases.
negatively charge, then its mass increases. किन रिजन थाहा पायो है? Charge, then its mass then its mass increases. Mass के हुन्छ यसको? यसको मास बढ्छ भन्ने जान्नु पर्यो। क्लियर? यति क्लियर छौ?
अलि माथि गरिदिनु न स्लाइड।
ल यो
सर अलि तल, सरी सर अलि तल।
यो भन्यौ।
Yes sir.
अब भयो होला सन्ध्या,
Yes sir.
तिम्रो इभिनिङमा पनि नाम सन्ध्या हो
Yes sir.
र अनि बिहान त सन्ध्या होला, अनि इभिनिङमा नाम चेन्ज गर्दैनौ?
No sir.
सन्ध्या भनेको त बिहान हो नि त। ल अब यसमा हेर है, कुरो बुझौ। अनि सुन एउटा क्वेसन है त। If a soap bubble, if a soap bubble is positively charged, if a soap bubble is positively charged, then its radius, then its radius. ल नि त भाइ बहिनीहरू सोच। Option A
Decreases.
Decreases.
Increases.
Increases, sir.
Option D यो अनचेन्ज हो है, सिम्बल भनेको फ्लक्चुएट। फ्लक्चुएट भनेको के हुन्छ होला सोच त।
Decreases.
Increases.
Increases.
Increases. मान यो कुनै एउटा सोप बबल, यो सोप बबललाई हामी positively charge bubble बनाउन खोज्यौँ, मतलब लाइक चार्ज बिचको फोर्स कस्तो हुन्छ? एट्र्याक्टिभ हुन्छ कि रिपल्सिभ? लाइक चार्जको फोर्स,
Repulsive.
Like charge बिचको फोर्स रिपल्सिभ। एउटाले अर्कोलाई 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 रिपेल गर्दै गर्दा यसमा त फोर्स सबैतिरबाट बाहिर लागेको छ कि छैन? चारैतिरबाट बाहिर लाग्छ भनेपछि यसको रेडियस त केही न केही बढ्ने भएन त? भयो कि भएन? बढ्ने भयो, बढ्ने भयो भनेपछि यसको रेडियस केही न केही बढ्छ भनेपछि यसको then its radius increases. कुरा बुझौ? Its radius increases. If the soap bubble is positively charged, then its radius increases. Clear? Radius increases भन्नु पर्यो है, radius increases. Clear?
Yes, sir.
अब यस
बुझेन, एकचोटि हेर्नु।
नेगेटिभ चार्ज बना भए
Increases.
negative increases, its radius also increases है, its radius also increases if it is negatively
Also increases.
सबके जितना का दाग बैठ गया।
charged. Negatively charge गरे भए पनि रेडियस बढ्ने थियो, पोजिटिभली चार्ज गरे भए पनि रेडियस बढ्ने है।
दाग।
सर उता म्युट गर्नु नि सर, बिचमा डिस्टर्बिङ भयो।
म्युट होइन, मैले यहाँ वेटिङ रुममा लाँदै राख्दै गर्दैछु त्यसलाई गर्दा अनम्युट जसले छोड्छ नि यिनीहरूलाई अब अलि दुईचोटि भए पनि के हान्नुपर्छ, एकचोटिलाई वेटिङ है। ल
नेगेटिभ चार्ज हुँदा पनि रेडियस कसरी बढ्यो?
नेगेटिभली गराए पनि त नेगेटिभ नेगेटिभ बिच त रिपल्सनै हुन्छ नानु। जस्तै यो कुनै बबल छ, नेगेटिभली चार्ज बनायो अरे, अनि नेगेटिभ नेगेटिभ बिच एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ फोर्स यिनीहरू बिच?
रिपल्सिभ।
Repulsive.
Repulsive. अनि एउटाले अर्कोलाई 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 रिपेल गर्दै गर्दा पुस गर्दै गर्दाखेरि यिनीहरूको त कता लाग्ने भयो त? सबै चारैतिरबाट बाहिर लागेको छ कि छैन? छ भने अनि रेडियस बढ्न जान्छ कि घट्न जान्छ त? अल्सो इन्क्रिजेस। कुरो बुझौ? Its radius also increases. कुरा बुझौ नि? सकिन्छ? अब सुन, चार्जकै प्रोपर्टिजमा मैले यहाँ कुरा गर्दैछु अहिले।
अब लाइक चार्ज बिचको फोर्स त रिपल्सिभ हो, अनलाइक चार्ज बिचको फोर्स एट्र्याक्टिभ। अब तिमीहरूलाई यहाँनिर चार्ज बडी र न्युट्रल बडी बिचको फोर्स कस्तो भन्यो भने के गर्छौ त? चार्ज बडी र न्युट्रल बडी
Attract.
Attract.
Attract हुन्छ। Good. Charge body and neutral body त एट्र्याक्ट हुन्छ। किन? चार्ज बडी न्युट्रल बडी बिच एट्र्याक्टिभ फोर्स हुन्छ, एट्र्याक्ट हुन्छन्। किन हुन्छन् भन्दा यस्तो हुन्छ क्या भाइ बहिनीहरू, माने यो कुनै एउटा पोजिटिभली चार्ज बडी छ, यो कुनै एउटा पोजिटिभली चार्ज बडी, यसको नजिकमा मैले कुनै एउटा न्युट्रल बडी लगेर राखेँ। यो न्युट्रलको मिनिङ के त? न्युट्रल भनेको equal positive and equal negative. अनि यो पोजिटिभले यसमा भएका नेगेटिभलाई आफूतिर बाउन्ड गरिदिन्छ, पोजिटिभलाई उता पुस गरिदिन्छ। भनेपछि अब यहाँ यिनीहरू बिच एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ फोर्स?
Attractive.
Force. त्यही भएर चार्ज बडी एट्र्याक्ट्स न्युट्रल बडी। कुरो बुझौ? त्यसमा फोर्स बिट्विन यस्तो एउटा क्वेसन लेख्छु है त मैले। Force between two like charge body भाइ बहिनी, force between two like charged body, force between two like charged bodies is option A always repulsive, always always repulsive, always repulsive. Option B always attractive, always attractive. Option C maybe attractive or repulsive, maybe attractive or repulsive. Option D none. के दिन्छ एन्सर भन?
Maybe attractive or repulsive.
May be attractive or repulsive.
Good. हो, यस्तो छ हेर, कुनै दुईटा लाइक चार्ज बडी बिचको फोर्स के हुन्छ भन्ने कुरा चाहिँ लाइक चार्ज बडी मान यस्तो छ कि भाइ बहिनी, एउटा यो कुनै एउटा पोजिटिभली चार्ज बडी अनि यो पनि अर्को यो पोजिटिभली चार्ज बडी, दुईटा लाइक चार्ज बडी। अब यसले यो पोजिटिभली चार्ज बडी छ मान highly concentrated positively charge body, अर्को पनि पोजिटिभली चार्ज बडी त हो तर नेग्लिजिबल छ यसमा, एकदमै इग्नोरेबल एमाउन्टमा। यी दुईटा कस्ता बडी भए? लाइक चार्ज बडी, दुईटै लाइक चार्ज बडी, एउटा highly concentrated positively charge body, अर्को नेग्लिजिबल कन्सन्ट्रेसनमा भएको चार्ज बडी। जब यी दुईटालाई नजिक लाग्छौँ, नजिक लाग्दा यो हाइली कन्सन्ट्रेटेड पोजिटिभली चार्ज बडीले यसमा भएका पोजिटिभलाई त रिपेल गर्छ नै, पोजिटिभलाई त रिपेल गर्छ नै, तर त्यहाँ भएका नेगेटिभहरूलाई अझ बढी फोर्सले एट्र्याक्ट गरिदिन्छ कि किन यसमा त नेगेटिभ पनि छन् नि त, पोजिटिभ मात्रैको मिनिङ त त्यहाँ तिनवटा मात्रै इलेक्ट्रोन पो डेफिसियन्सी भएको हो त, तिनवटा पोजिटिभको मिनिङ होइन र, भने अरू त न्युट्रलाइज छन् भने क्या नेगेटिभहरूलाई यता बाउन्ड गरिदियो, इन्ड्युस गरिदियो, किन यहाँ त कन्सन्ट्रेसन अति नै धेरै छ नि यसमा, अनि भएका पोजिटिभ अरू जस्तै ती न्युट्रलाइज गरेर बसेका पोजिटिभलाई यता रिपेल गर्दा अब यहाँ के हुन्छ, एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि यिनीहरू बिचको repulsive force?
Attract.
Attractive.
Attractive.
Attractive force, attractive force. यी दुईटा बिच अब एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ भने अब यिनीहरू एट्र्याक्ट हुन्छन् भन्ने कि रिपेल हुन्छन् भन्ने? एट्र्याक्ट हुन्छन्, एट्र्याक्ट इच अदर। त्यही भएर can two like charge body attract each other भन्दा यस भन्नु पर्यो, तर अलि धेरै कन्सन्ट्रेसन त्यो नेग्लिजिबल नभएर एउटा छ यो अर्को छ, यी दुईटामा एउटा यो पोजिटिभली चार्ज बढी अर्को पनि पोजिटिभली चार्ज बढी, दुइटैमा चाहिँ अब नेग्लिजिबल होइन कि अलि हायर अमाउन्टमै छ भने यहाँ त लाइक बिचको रिपल्सिभ फोर्सले गर्दा इन्डक्सनको चान्स आउँछ त, इन्डक्सन हुने त चान्सै पाउँदैन यिनीहरू, इन्ड्युस चान्सै पाउँदैन, दुईटा लाइक बिच झ्याप्पै रिपेल भइहाल्छ भनेपछि के हुने भयो त रिपल्सिभ। त्यही भएर can two like charge body attract each other भन्दा यस भन्छौ कि no? Can
Yes one.
two like charge body attract each other भन्दा के भन्छौ? Two like charge Can two like charge body attract each other भन्दा के भन्ने त भाइ बहिनी, यस कि नो भन्ने?
नो।
No.
कसरी नो? फेरि यत्रो सिकाए आएर नो भन्छ।
यस भन्ने नि।
No.
Can two like charge attract each other भन्दाखेरि हुन सक्छ नि, सक्छ यस।
Maybe.
कति बेला? कति बेला भन्दा यति बेला। कुरो बुझौ, यति बेला हो।
सर, यसमा इन्डक्सन कसरी भयो सर?
अनि इन्डक्सन त बाबु एउटा हाइली कन्सन्ट्रेटेड छ, यसमा अति नै धेरै छ, यस्तो धेरै छ कि यसमा अर्कोमा नेग्लिजिबल छ भने त यो नेग्लिजिबलको रिपल्सिभ फोर्सलाई त यो यहाँ भएका पोजिटिभले यहाँ भएका नेगेटिभलाई बाउन्ड गर्ने चान्सेस त अति नै हाई हुँदैन र?
ओ yes sir, yes.
Concentration लेभलले गर्दा यो बनाइदिन्छ नि। कुरो बुझौ?
Yes sir.
ल, can two like charge body attract each other? Yes. त्यही भएर force to like charge body always repulsive भन्न पाइन्छ त?
Yes sir.
पाइँदैन।
I.
Maybe attractive, attractive पनि हुन सक्छ भन्नु पर्यो। क्लियर भाइ बहिनी? क्लियर?
Yes sir.
ल, अब त्यसो भए यति कुरा आइसकेपछि अब यो त गर्न सक्छौ नि तिमीहरूले, यति गर्न सकिन्छ नि होइन?
Yes, sir.
सकिँदैन?
सकिन्छ।
यति सकिन्छ भनिसकेपछि भाइ बहिनीहरू अब यसमा पक्का डाउट छैन। यसमा डाउट छ त? छैन। अब सुन, यहाँबाट के आयो भन्दा लाइक चार्ज बडी बिचको फोर्स त यो भइहाल्यो। अब यस्तो भइदियो कि भाइ बहिनीहरू कस्तो भइदियो भन्दा अब यस्तो यहाँनिर मैले यो त सिकाइसकेँ तिमीहरूलाई, प्रोपर्टिजमा डिस्कस गर्दै गर्दा कन्जर्भेसन अफ चार्जले के भन्छ? कन्जर्भेसन अफ चार्जले के भन्छ भन्दा charge can neither be created nor be destroyed but can be transferred from one body to another body. फेरि फर्म भन्ने होइन, one body to another body, मतलब टोटल चार्ज जहिले कन्स्टेन्ट हुन्छ भाइ बहिनीहरू। एउटालाई यसरी बुझ न, यो हामीसँग कुनै एउटा ए बडी छ, स्पियर ए भयो, अर्को B, both have equal radius. Equal रेडियसका दुईटा स्पियर छन्, इक्वल रेडियसका छन् है, कस्ता? इक्वल रेडियसका छन्, आइडेन्टिकल। ल, एमा Q1 charge छ भाइ पनि इनिसियल्ली, बीमा के छ? Q2। एमा Q1 छ, बीमा Q2 छ, बिफोर कन्ट्याक्ट। कति बेला? Before contact. Before contact. After contact A र बीमा कति कति चार्ज होला भन्न सक्छौ? After contact.
Q1 plus Q2
आधा आधा, Q1 plus Q2 by 2।
Oh good. ए र बीमा आफ्टर कन्ट्याक्ट के हुन्छ भन्यो भने
अलिक अफ गर न है।
आफ्टर कन्ट्याक्ट के हुन्छ? आफ्टर कन्ट्याक्ट अब हेर है त, आफ्टर कन्ट्याक्ट एमा के हुन्छ भन्दा Q1 dash equals to Q1 plus Q2 by 2, Q1 plus Q2 by 2। अर्कोमा बीमा कति? Q2 dash,
हाँ।
यसमा पनि Q1 plus Q1 plus Q2 by 2, Q1 plus Q2 by 2, Q1 plus Q2 by 2। Total charge टोटलको हाफ हाफ सेयर गर्छन् भन्ने बुझ है। रेडियस इक्वल छ भने, रेडियस इक्वल छ भने त टोटलको के हुन्छ? इक्वल रेडियस छ भने टोटलको हाफ हाफ सेयर हुन्छ, टोटलको हाफ हाफ सेयर हुन्छ भन्ने बुझ। तर डिफ्रेन्ट रेडियस छ भने के होला? If the radius spheres are यस्तो हुन्छ कि भाइ बहिनीहरू, मान यसमा 30 कोलम चार्ज छ, यसमा 20 कोलम चार्ज छ भने अब के हुन्छ? 30 कोलम चार्ज हुनेको त पोटेन्सियल हाई हुन्छ। अनि भी कस्तो तिमीलाई म पछि सिकाउँछु पोटेन्सियलमा के Q by R, R same छ, के भनेको 1 by 4 pi epsilon already constant, V directly proportional to Q। Q बढी हुनेको पोटेन्सियल पनि बढी हुने भयो, एमा हायर पोटेन्सियल बीमा लोवर, किन 20 कोलम छ, 30 कोलम छ। अनि एले 5 कोलम लस गर्छ, बीले 5 कोलम गेन गर्छ भनेपछि एले 5 कोलम लस गर्यो, बीले 5 कोलम गेन गर्यो भनेपछि अब आफ्टर छुट्यौ त्यही नै सेयर भएर बस्छ भनेपछि एमा 25 हुन्छ भने बीमा पनि 25, त्यो भनेको 30 प्लस 20 by 2, 30 plus 20 by 2, 25 25 हुन्छ। यसरी बुझ्नु पर्यो। कुरा बुझ्यौ भाइ बहिनी? क्लियर छौ?
सर,
हजुर।
Sir. Yes sir.
Q1 plus Q2 by 2 कसरी भयो सर? 2 कसरी भयो?
अनि 30 प्लस 20 बाई टोटलको यसमा 30 यसमा 20 थियो भने यसले 5 कुलम लस गर्यो, यसमा 25 माइक्रोकुलम बस्नु भयो, यसमा पनि 25 भयो कि भएन? भयो कि भएन?
हो सर।
अनि 25 भने कति हो त? 30 प्लस 20 बाई 2 होइन?
Yes sir.
Q1 plus Q2 by 2। तर स्फियर अफ डिफ्रेन्ट रेडियस छ भने के हुन्छ? For different spheres of different radius, spheres of different radius, different different रेडियसका sphere छन् भने यसको केसमा के हुन्छ ल सुन। स्फियर्स अफ डिफ्रेन्ट रेडियस, यसको रेडियस R1 छ भाइ पनि, यसको रेडियस, यसको R1 radius छ र सानो आर भनौँ त, यसको सानो आर रेडियस छ, अर्को के छ रेडियस। कुनै दुईटा स्फियर छन् अनइक्वल रेडियसका, ल एउटाको रेडियस सानो आर छ, अर्कोको रेडियस के छ भाइ बहिनीहरू? ठुलो आर। ल दुईटा डिफ्रेन्ट रेडियसका स्फियर छन्, यसमा Q1 charge छ, यसमा Q2 before contact. After contact के होला भन्न सक्छौ? बिफोर कन्ट्याक्ट यस्तो छ भने आफ्टर कन्ट्याक्ट यसमा कति चार्ज होला, यसमा कति चार्ज होला ल भन। आफ्टर कन्ट्याक्ट, अब आफ्टर कन्ट्याक्ट कति हुन्छ भन्ने कुरालाई यसरी बुझौँ। यो स्मल are radius भएको भयो, यो क्यापिटल आर रेडियस भएको स्फियर छ, यसमा कति हुन्छ भनेपछि Q1 dash equals to total charge capital Q into उसकै radius upon total radius R plus R। यसमा कति भनेपछि Q2 dash equals to total charge into उसकै radius upon sum of radius R plus R, R plus R। भनेपछि यसरी यो कस्तो कसरी आयो? क्यापिटल क्यू भनेको चाहिँ के हो त भाइ बहिनीहरू?
Q1 plus Q2. 1 plus Q2.
Q1 plus Q2, Q1 plus Q2 total charge. अब यो कसरी आयो भन्ने बुझ्छु भने जब हामी टच गर्छौँ नि, टच गर्दा एउटाबाट अर्कोमा फ्लो हुन्छ, एउटाबाट अर्कोमा फ्लो हुन्छ मतलब हायर पोटेन्सियलबाट लोअर पोटेन्सियल भएकोमा फ्लो हुन्छ। अनि पोटेन्सियल भनेको त भाइ बहिनीहरू V equals to Q by 4 pi epsilon R हो कि होइन? हो। अब यहाँ त रेडियस पनि सेम छैन, चार्ज पनि सेम छैन। अब यस्तो गर्ने, फ्लो फ्रम हायर बराबर पोटेन्सियल हुने गरी फ्लो हुन्छ। बराबर पोटेन्सियल हुनलाई के हुनु पर्यो? यस्तो हुनु पर्यो। टोटल चार्ज बिफोर कन्ट्याक्ट कति? Q1 plus Q2। After contact कति त? Q1 dash plus Q2 dash. Total त बिफोर कन्ट्याक्ट जति छ आफ्टर कन्ट्याक्ट त्यति नै हो नि त, हो नि भाइ बहिनीहरू होइन? एउटाबाट अर्कोमा फ्लो हुन्छ तर टोटल त उही हुन्छ। अनि किन फ्लो हुन्छ? V1 equals to V2 हुन। इक्वल पोटेन्सियल आउँदा यसमा charge Q1 dash by Q1 dash by 4 pi epsilon naught small r, Q2 dash by 4 pi epsilon naught capital R. Small r र 4 pi epsilon naught 4 pi epsilon naught काटिदिएँ। अनि Q1 ड्यासलाई यस्तो लेख्न पाइन्छ भाइ पनि, Q1 dash equals to capital Q into Q2 dash लेख्न पाइन्छ हो। Q1 ड्यासको ठाउँमा capital Q into Q2 dash upon सानो r equals to Q2 dash by ठुलो आर। अब यहाँ Q2 dash के हुन्छ भन्दा total capital Q into R upon R plus R। अब यो प्रुभ गर्न त नलागे, यसरी आएको भनेर मैले सिकाइदिएको तिमीहरूलाई। अब फर्मुला के सम्झौँ भन्दा अनि Q2 ड्यासलाई Q minus Q1 ड्यासले रिप्लेस गर्यो भने Q1 ड्यासको टर्ममा यो आउँछ। भनेपछि चार्ज आफ्टर कन्ट्याक्ट यसरी सम्झौँ न भाइ बहिनीहरू, हुँदैन। चार्ज आफ्टर कन्ट्याक्ट के भने सम्झौँ हेर त, इक्वल्स टु क्यापिटल क्यू भनेको टोटल चार्ज इन्टु अब कुनमा लिने, ठुलोमा लिन्छ भने ठुलोकै रेडियस अन रेडियस, सानो भए पनि सानोको radius upon
Sum of radius.
Sum of radius.
Radius अथवा total radius. Sum of radius भनौँ कस्तो राम्रो हुन्छ हैन, टोटल रेडियस भन्नुभन्दा सम अफ रेडियाई। यति गरेर बुझौ, यति गरेर जाने त पुगिहाल्यो त भाइ बहिनी। यति बुझौ, हेर त इक्वल रेडियस भएका छन् भने पनि त यही गरे भयो नि, किन भन्दा इक्वल रेडियस भएकोमा पनि त टोटल चार्ज के हो, आफ्नै रेडियस अनि अर्कोको पनि दुईटैको रेडियस बराबर छ भने त, अनि यो क्यू बाई टू आयो, क्यू भनेको Q1 plus Q2 हो होइन र, अपन टू, यही भएन त। हेर त इक्वल रेडियस छ भने के भयो कि भएन?
Yes, sir.
यसरी यो सम्झिने, के सम्झिने, के सम्झिने?
Excuse me sir. Sir,
हजुर,
if तिनटा बडी छ भने?
तिनटाको त दिनु पर्ने नि त। अब त्यहाँ एउटा कुन इक्वल पार्टिसिपेसनमा जाँदैन, अब खास तिमीलाई टच गर्ने दुइटैको केस दिन्छ अब है। ल तिनटामा नहुने त होइन, तर यो ऊ भन्ने कुरा त सेम प्रोपोर्सन मिलाउन पोसिबल हुँदैन क्या, त्यसको कुरो बुझ्यौ? कि त इक्वल रेडियसका भए हो होइन, डिफ्रेन्ट रेडियस छ भने त त्यसरी भन्न मिल्दैन तिनटा। ल अब सुन, यो आइसकेपछि तिमीहरूले यहाँबाट अब के बुझ भन्दा चार्ज आफ्टर कन्ट्याक्टको केसलाई यसरी बुझ्ने। अब यो किन मैले सिकाउँदा यसरी क्वेसन सोध्छ क्या भाइ, एउटा क्वेसन गरिहालौँ न त। ल, two identical spheres A and B, two identical spheres A and B of equal radius, of equal itu A itu गर्छौ, इतु इतु कि रितु? ल ल यसमा two identical A and B of equal radius, equal radius carrying equal like charge, equal carrying equal like charge Q are placed at a certain distance apart, certain distance apart, act F force, act F force, full stop. Third identical uncharged sphere, uncharged sphere C, third identical uncharged sphere C is first touched with A and then with B, then with B. Find the new force between A and B. Let's try again. Find the new force between, find the new force between A and B. Let's try again. Find the new force between A and B. Try गर्छौ? Option A La F, option B F by 4, option C 3 by 4 F, option D 3 by 8 F. लु नि त भाइ पनि ट्राई गरिदिइहाल ड्याङ्ग लाएर। के म सिकाउँ? सिकाउँ क्या हो?
Option D.
F by 4.
F by 4 होइन, होइन foster,
3. Option D.
3 F by 4.
3 F 8.
F by 4 पनि होइन सिंह।
Option D, sir.
अब बाँकी नै त्यही छ त बुच्ची। अनि ल अब सुन, यस्तो छ, दुईटा स्पियर छन् आइडेन्टिकल ए र बी, एउटा ए छ अर्को के छ, एउटा ए छ अर्को बी। एमा क्यू चार्ज, बीमा पनि क्यू, दुईटा बिचको डिस्टेन्स are, एउटाले अर्कोमा कति फोर्स लगाउँछ रे F, F equals to K Q into Q, Q square by R square लेखेकोमा कसैलाई कन्फ्युजन? कसैलाई कन्फ्युजन? एनी वान छ?
अम्मा खाना चाही। हमर काज भऽ गेल।
ए झा,
छिया चुचू।
ल झा पनि वेटिङमा गयो। ल अब सुन, यो भयो भने अब त्यसपछि के भनेको छ भन, यो सीलाई सुरुमा कुनसँग टच गर्ने? ए छ नि हैन, सी त अनचार्ज हो। Third identical uncharged sphere C, सीलाई सुरुमा कुनसँग टच गराइदिउँ? एसँग। अनि अब एसँग त क्यू थियो, ए र सी छुट्याइदेऊ।
गैस वाला खाए पड़तै हमरा।
अब सीसँग कति चार्ज?
भन्ने दबाई याद दिया।
माइक अफ गर न।
सीसँग अब कति चार्ज? Q by two. सीसँग Q by two, एसँग कति?
Q by 2.
Q by two. बुझ्यौ? अब एसँग क्यू भयो कि क्यू बाई टू मात्रै बच्यो?
Q मात्रै बच्यो।
अनि सीलाई फेरि सुरुमा एसँग टच गर्यो भने त्यसपछि लगेर कुनसँग टच गराउनु छ?
Q by two.
C then touch with B. अब यसलाई सीलाई अब बीसँग टच गराऊ। बीसँग कति चार्ज? क्यू। सीसँग कति?
Q by 2.
Q by two. अब यो दुईटालाई छुट्याइदेऊ। छुट्याउँदाखेरि अब बीसँग कति बच्ने भयो? टोटल त Q plus Q by two total upon two भयो कि भएन? थ्री क्यू बाई फोर भयो। हो हो ए हो।
हो सर, हो।
Yes, sir.
अनि सीसँग पनि यति नै हुने हो कि होइन अब? हो। अब बीलाई बीसँग अब कति चार्ज भाइ बहिनीहरू? बीसँग अब कति चार्ज भन?
3 Q by 4.
3 Q by 4.
3 Q by four. यो दुईटा बिचको डिस्टेन्स चेन्ज गरेको छ र छैन?
छैन।
अब यिनीहरू बिचको new force F dash Q F dash equals to K product 1 by 4 pi not product of charge कति? Q by two into
3 Q by 4 upon R square.
4 upon R square. कसैलाई कुनै डाउट?
No sir.
Sir बुझेन।
नानु यसमा क्यू बाई टू, यसमा क्यू बाई टू भएको बुझ्यो, यसमा क्यू बाई टू, यसमा थ्री क्यू बाई फोर भएको बुझ्यौ?
सर त्यही बुझेन।
अनि यहाँ के बुझ्यौ त? एमा क्यू छ, सीमा चार्ज छैन। ए र सीलाई टच गर्दाखेरि अब यिनीहरूको हाफ हाफ सेयर गर्यो, सीमा क्यू बाई टू, एमा क्यू बाई टू भन्ने बुझ्यौ पहिला।
Yes sir.
अनि त्यसपछि सीलाई कुनसँग टच गरिरहेको छ? बीसँग टच गरिरहेको छ कि छैन?
छ।
बीमा अलरेडी क्यू थियो, अनि सी त अब सीसँग त क्यू बाई टू छ कि छैन?
Yes sir.
अनि यो टोटल यिनीहरूलाई छुट्यायो भने बीमा अब कति हुन्छ? टोटल कति? Q plus Q by two total भयो कि भएन?
Yes sir.
Upon two गर्दाखेरि थ्री क्यू बाई फोर आएन?
Yes sir बुझेँ।
अब यो के आयो त? 3 by 8 K Q square by R square भयो कि भएन? अनि K Q square by R square त पहिलाको एफ हो भनेपछि 3 बाई 8 एफ भएन त केटाकेटी हो? भयो?
Yes sir.
Sir अनि ऊ वाला एउटा स्लाइड देखाइदिनु न।
कन्फर्म भयो? कुन स्लाइड जान्छ?
त्यो डिफरेन्ट रेडियसवाला मेरो नेट गयो कि सर त्यहाँनिर।
अनि त्यो नेट बनाउने मान्छेलाई के गर्ने? फोन गर्यौ?
Yes sir.
त्यसलाई बोलायौ?
नै अहिले आइहाल्यो सर।
त्यसलाई अनि बिचमा काटेपछि त बोलाउनु पर्यो नि त।
Thank you sir, भयो।
मैले के गर्ने भनेको थिएँ, तिमीहरूले बिर्स्यौ के फर्मुला? के गर्ने बाबु?
के छ?
सर स्लाइड माथि गरिदिनु न।
यही
हजुर।
भयो। म अगाडि बढ्न चाहन्छु, म अगाडि।
यस सर भयो।
ल अब यो पनि गर्यौ भनेपछि त अब छ क्वान्टाइजेसन अफ चार्ज, बुझ न भाइ बहिनी, के हो यो क्वान्टाइजेसन अफ चार्ज भन त?
नम्बरमा हुन्छ, चार्ज क्वान्टाइज हुन्छ फ्रेक्सन।
ओ जहिले पनि चार्ज होल नम्बर फर्ममा रहन्छ, Q equals to plus minus NE। यसरी बुझ के, यसलाई कसरी बुझ भन्दा क्वान्टाइजेसन अफ चार्जलाई जस्तै अघि सुरुमा सिकाएको थिएँ मैले, कुनै एउटा यो म्याटर छ, इनिसियली यो के छ? न्युट्रल छ हैन, इनिसियली न्युट्रल, एउटाले अर्कोसँग रब गर्यो, यसरी रब गर्दा एउटालाई अर्कोसँग रब गर्यो भने यसरी रब गर्दा यसले इलेक्ट्रोन लस गर्यो, इलेक्ट्रोन लस गर्ने के बन्छ? पोजिटिभ बन्छ, गेन गर्ने के बन्छ? नेगेटिभ। इनिसियली त न्युट्रल थियो नि। ल मान यसले यसलाई इलेक्ट्रोन दियो, सबभन्दा कम कुनै पनि एउटा बडीले अर्कोलाई इलेक्ट्रोन दियो भने सबसे कम कति दियो? सबभन्दा थोरै कति दियो? एउटा इलेक्ट्रोन। मिनिमम गयो भने कति गयो त? एउटा इलेक्ट्रोन। एउटा इलेक्ट्रोन यबाट यसमा ट्रान्सफर हुने बित्तिकै यसमा कति चार्ज भयो? 1 इलेक्ट्रोन म्याग्निच्युडको नेगेटिभ भयो। पाउने के भयो? त्यही म्याग्निच्युडको पोजिटिभ भयो। दिने जति नेगेटिभ पाउने त्यति नै पोजिटिभ। मिनिमम पो एउटा गयो, नत्र एउटा मात्रै गयो भन्ने ग्यारेन्टी छ र?
छैन।
दुईटा जाला, तिनटा जाला, चारवटा जाला, पाँचवटा। ल यसले यसलाई दुईटा इलेक्ट्रोन लस गर्यो, 2 इलेक्ट्रोनको म्याग्निच्युडको पोजिटिभ। अथवा यसले यसलाई 10वटा इलेक्ट्रोन यहाँबाट गयो भने 10 इलेक्ट्रोन म्याग्निच्युडको दिने के? दिने पोजिटिभ, यहाँ गल्ती गरेको छु मैले, दिने पोजिटिभ, पाउने के बन्यो? नेगेटिभ, त्यही म्याग्निच्युडको नेगेटिभ। बुझ्यौ? 10वटा पुरै दिने, एउटा इलेक्ट्रोन टुक्रा पारेर दिएर 10.5 इलेक्ट्रोनिक चार्ज पोसिबल छ कि छैन यो भन त?
छैन।
छैन। तर 10.5 हुन पोसिबल छ?
छैन।
छैन। भनेपछि त यस्तो त सम्भवै छैन। त्यही भएर यनको मिनिमम भ्यालु कति? 1। या 2 3 4 5 जति पनि हुन सक्यो, तर जहिले के हुने भयो त? फ्रेक्सनल हुने भयो कि होल नम्बर फर्ममै रहने भयो?
Whole number.
Whole number फर्ममै रहने भयो भनेपछि यसलाई भन्छौँ हामी क्वान्टाइजेसन अफ चार्ज। कुनै पनि बडीमा basic charge in any body भन्यो भने के भन्छौ?
1 E।
Basic charge in any body, कि त बडी न्युट्रल हो नत्र कति चार्ज छ भने basic charge in any body is 1 electron, 1 electronic. Basic charge in any body is 1 electronic. कुनै पनि बडीमा हुने बेसिक चार्ज कति छ? 1 इलेक्ट्रोनिक। हाइयर जति पनि छ तर के को फर्ममा छ? क्वान्टा, होल नम्बर, बन्डल, प्याकेटको फर्ममा छ। यसलाई जस्तै तिमीहरूले यसरी भन्ने के, फ्रेक्सनल फर्ममा भन्न नपाइने। ल तिम्रा कसैकोलाई यहाँनिर यसरी बुझाउ न, तिमीहरू मध्ये ल अब कसैलाई मैले सिलेक्ट गर्दाखेरि ल यसमा युनिकको कतिवटा दाई छन्? युनिकका युनिक बोलेन, युनिक। गोपाल शाहका कतिवटा दाई? गोपाल शाह पनि बोलेन, छैन। आलोक मण्डलका कतिवटा दाई?
एउटा।
हो, कि त दाई छैनन्। मिनिमम हुनेको कतिवटा दाई? एउटा। अलि धेरै हुनेका दुईटा, अलि अझै बढी भए तिनटा, चारवटा। कसैले मेरा 3.3 दाई भन्ने सुनेको छौ काहीँ?
होइन सर।
होइन। भनेपछि यसरी फ्रेक्सनल र डेसिमल फर्ममा भन्न नपाइने, यसलाई भन्छौँ क्वान्टा। जहिले पनि के हुनु पर्यो? Whole number, whole number, bundle, packet, whole number भन्नु पर्यो। के कुरो बुझ्यौ?
कुनै क्लासमा कि 50 जना कि 51 जना कि 52 जना स्टुडेन्ट छन्, 50.5 स्टुडेन्ट भन्न मिल्छ र?
मिल्दैन।
हो, त्यही हो भनेको यही हो है। कुनै पनि बडीमा चार्ज कति छ भने पनि इलेक्ट्रोनको मल्टिपलमा आउने भ्यालु के हुन्छ जहिले? Whole number. 20.5 electronic charge भन्न मिलेन। कुरा बुझ्यो अब? अब त्यसो भए त क्वेसन है त, number of electrons in one coulomb charge भन नि त कति? Number of electrons in
6.25 into 10 to the power 18.
one coulomb charge. Number of electrons in one coulomb charge equals to what? Number of electrons in one coulomb charge कति होला?
0.25 into 10 to the power 18.
Good. यस्तो हुन्छ, Q equals to 6.25 into 10 to the power 18। किन यस्तो? Q equals to N त थाहा मलाई, Q equals to ए यो को फेरि यो दुष्ट, ल Q equals to N त थाहा भयो तिमीलाई। Q equals to N मा N equals to Q by E। Q कति? 1 coulomb 1। अनि 1 इलेक्ट्रोन बराबर 1.6 into 10 to the power minus 19 coulomb गर्दा कति? 6.25 into 10 to the power 18। यसरी गर्ने कुरो बुझ्यौ। अब युनिटी मेथड लगाइदिए पनि हुन्छ। जस्तै 1.6 into 10 to the power minus 19 coulomb भनेको कतिवटा इलेक्ट्रोन? कतिवटा इलेक्ट्रोन बराबर यति चार्ज? भाइ बहिनीहरू,
1।
एउटा इलेक्ट्रोन, 1 इलेक्ट्रोन बराबर यति चार्ज हो कि होइन हो? त्यसपछि 1 कोलम बराबर कति इलेक्ट्रोन भन्यो भने त यस्तो गर न, 1 by 1.6 into 10 to the power minus 19 electron भनेपछि कति आयो त यो? 1 by 6.25 into 10 to the power 18 electrons। कुरो बुझ्यौ? क्लियर?
Yes, sir.
सकिन्छ नि? सक्छौ। ल, के छ सोध्नु पर्ने मलाई सोध नि त ल आजको। अब छ भाइ बहिनी केही छ?
छैन सर।
सब आउँछ?
छैन सर।
सबै आयो?
यस।
आयो सर।
आउँछ। अनि बिदा हो आजदेखि।
सर।
जोर।
आजको सुरुको स्लाइड देखाइदिनु न, नेट गएको थियो।
कुन नेट हो नानु? फोन गर, मैले दिएको फर्मुला युज गर है।
कुन फर्मुला सर? कुन फर्मुला?
फर्मुला याद गरेन हौ।
हजुरले फर्मुला भन्ने बेला पनि नेट गएको थियो सर।
हो, अनि कसैलाई थाहा भएकाले भन्देऊ त ल, फर्मुला के हो रे?
बोलाएर मासु खुवाउने अनि के खाने?
सर, तलको देखाइदिनु न।
सर, अलि तल गर्नु न।
भात खुवाउने अनि त्यसपछि लास्टमा हिँड्ने बेलामा
कन्जर्भेटिभ अफ चार्ज वाला।
दुई झा पानी।
सर, यही क्वेसन एकचोटि फेरि कन्फ्युज थिएँ है, भनिदिनु न।
किन?
हजुर सर, यही।
अनि लाइक चार्ज बिचको फोर्स के हुन्छ? चारैतिरबाट बाहिर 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 फोर्स लगाएको छ भने त्यसले एक्सपान्ड गरेर कन्ट्र्याक्ट गराउँछ त।
हजुर। अनि क्वेसनमा sir soap bubble is positively charge दिएछन्, अनि यहाँ radius also increase, it is negative charge. यहाँ नेगेटिभ चार्ज हुँदा के
नेगेटिभमा पनि त नेगेटिभ नेगेटिभ is repulsion हुँदैन त।
ए हजुर सर।
सर।
भन।
सर, त्यो
भन, अरू केही? कुरो बुझ्यौ?
सर आवाजै आएन।
हजुर सर।
ल यति नै गरौँ त आजलाई है त। ल bye bye.
Bye sir.
Okay sir, thank you.
Sir.
Shubh Dashain sir.
ल तिमीलाई ल एकदम दसैँ तिहार, ए दसैँ तिहारको त फेरि दिउँला, दसैँको एकदमै शुभकामना है। ल
कति दिनको बिदा हुन्छ?
कति अघि नोटिस पायो होला नि त, मलाई थाहा छैन कति छ।
1 गतेबाट हो सर।
1 गतेसम्म बिदा हो, 1 गतेदेखि 14 गते फेरि क्लास हुन्छ।
ल
ए।
ओके, ल बाई। राम्रो
Bye.
Bye sir.
Bye sir.
Bye bye sir, happy.
Festive मोडमा भएर पढ्ने होइन है, पढ्न चाहिँ पढ अलिअलि ठिकै छ, केही रमाइलो पनि गरेर गर्न त केही छैन है, तर टोटल्ली मेजर पढ्नै पर्यो है।
हजुर ह्याप्पी दसैँ सर।
ल दसैँ।